नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु के तपाईले भर्नु भएको फारम हरायो? कुन फारम भनेर तपाईहरुले सोच्दै हुनुहोला। राष्ट्रिय परिचय पत्रको फारम तपाईहरुले भर्नुभएको थियो, त्यो हरायो र त्यो फारमको नम्बर पनि हरायो भने तपाईले के गर्ने भनेर तपाईहरुलाई थाहा छ या थाहा छैन? थाहा छैन भने तपाईको लागि यो भिडियो एकदमै बहुउपयोगी हुन सक्छ। थाहा छ भने पनि तपाईहरुले यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। राष्ट्रिय परिचय पत्र बनाउने क्रममा तपाईले भनौँ तपाईको फारम भरिएको हुन्छ, त्यो भरिएको फारम तपाईलाई एक प्रति दिएको हुन्छ। त्यो फारम नम्बर तपाईले हराउनु भयो भने के गर्ने, कसो गर्ने भनेर तपाईहरूले सोचिरहनु भएको छ या थाहा छैन भने तपाईहरूलाई यो भिडियो बहुउपयोगी हुन सक्छ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। आवेदन फारम र नम्बर हराएमा के गर्ने, यो प्रश्न धेरैको मनमा हुन सक्छ। यदि तपाईले आवेदन नम्बर हराउनु भएको छ वा फारम हराउनु भएको छ भने तपाईहरूले के गर्ने त? नागरिकताको अगाडिको र पछाडिको भागको फोटो खिचेर 9847346412 फोन नम्बरमा तपाईले वाट्सएप पठाउने। यो वाट्सएप नम्बर रहेको छ। म तपाईलाई वाट्सएप नम्बर दिन चाहन्छु 9847346412 अथवा 9851300520 र 95 माफ गर्नुहोला 9851316034 नम्बरको वाट्सएपमा पठाउने। 01420014 अथवा 01421156 3 र 01400894 नम्बरमा फोन गरेर सोध्ने। तपाईले वाट्सएपमा चाहिँ फोटो खिचेर नि पठाउन सक्नुहुन्छ वा सोध्न पनि सक्नुहुन्छ। फोन गरेर सोध्ने क्रममा नागरिकताको विवरण साथमा लिएर कल गर्नुपर्ने, साथै जन्ममिति अङ्ग्रेजीमा कन्भर्ट गरेर मात्र सम्पर्क गर्नुहोला। यदि तपाईले आवेदन फारम नम्बर हराएमा र अथवा भनौँ आवेदन फारम नै तपाईले हराउनु भएको छ अथवा आवेदन फारममा जुन नम्बर रहेको छ त्यो हराउनु भएको छ भने तपाईहरूले वाट्सएप पनि गर्न सक्नुहुन्छ अथवा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। फोन गरेर सोद्धा चाहिँ तपाईले आफ्नो जन्ममिति अङ्ग्रेजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईले आवेदन फारम वाट्सएप पनि गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर तपाईहरूलाई म फेरि एकपटक दिन चाहन्छु, 984734641मा तपाईले वाट्सएप गरेर पनि पठाउन सक्नुहुनेछ अथवा तपाईले फोन गरेर पनि सोध्न सक्नुहुनेछ। यो त भयो आजको यस सामग्री, किनकि आवेदन नम्बर र आवेदन फारम तपाईले हराउनु भएको छ भने तपाईले यसरी पनि तपाईले फोन गरेर अथवा वाट्सएप नम्बरमा पठाएर पनि तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। तपाईको आवेदन दिएको फारम नम्बर हराएको अवस्थामा यदि हराएको छैन भने तपाईहरूले सिधै आवेदन फारम लग्नुभयो भने तपाईको राष्ट्रिय परिचय पत्र तपाईले पाउन सक्नुहुनेछ भने आवेदन नम्बर हराएको छ भने मात्र तपाईको लागि यो भिडियो बहुउपयोगी हुन सक्छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा तपाईले आवेदन नम्बर र आवेदन फारम हराउनु भएको छ भने तपाईले यसरी पत्ता लगाउन सक्नुहुनेछ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अहिलेको लागि म तपाईहरूको सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।